नेपालगञ्ज कारागारबाट सुर्खेत पठाउने चाहिँ कुरा पठाउनु भयो भनेर आज चाहिँ भन्न सुनेको छु। अब मलाई चाहिँ थाहा छैन। अब अदालतमा मुद्दा गइसक्यो, गृहमन्त्रीलाई धेरै भन्न मिल्दैन, किन अब भोलि अदालतले के अरे पुलिसले समात्यो भने अदालतले पूर्वपक्षबाट राख्यो भने त्यो बेग्लै कुरा हो। अब के अरे उसलाई अदालत उपस्थित गराउँदैन, त्यो चाहिँ गराउने कुरा भएको छ। अब त्यो बाबुको जन्मदर्ताको लागि के हुन्छ भन्ने कुरा हो। अब छिटै जन्मदर्ता बनेको भए सजिलो हुन्थ्यो भन्ने कुरा हो। अब उहाँहरूको विरोध गरेर पनि यहाँ बसेर के छ, विरोध नगरे नि अब विरोध गर्दै गर्दैन, किन विरोध गर्ने? अब विरोध गर्नलाई अब न मलाई केही गर्नु भयो न केही गर्नु भयो, मनमा मलाई अब न्याय दिन्न भने पनि ठिक छ। म त त्यो भयो क्या, अब यस्तो हो कि यत्रो समय बसाल्नु भन्दा अब बरु न्याय दिन्न पनि तिमीहरू जाऊ भनिदिएको भए सहज हुन्थ्यो जस्तो लाग्छ क्या मलाई त अहिले।
गृहमन्त्रीले त्यसो भनिदिएको भए सहज हुन्थ्यो तपाईँलाई।
अब होइन भने त म लास्टमा त म एउटा न एउटा म यहाँ केही न केही अदौममा मचाउने वालो छु, कुन न कुन।
केही न केही गरेर मात्रै जाने तपाईँ।
म त न्याय दिन्न भन्यो भने त मैले केही न केही नगर्नु, म एउटा एउटा गरेर जान्छु, हेरिराख्नु।
तपाईँले त अस्ति हामी मिडिया प्रहरीलाई पनि तर्साइराख्नु भएको थियो, मर्छु कि मर्छु भन्नुहुन्थ्यो।
त्यो त गर्दिनँ म त त्यो गर्दिनँ। अब किन गर्दिनँ, म अरू नै गर्छु, पक्नु न, तपाईँहरूलाई बोलाएर गर्छु नि, गर्नु पऱ्यो भने।
त्यस्तो चाहिँ
होइन, यस्तो कुरा अब असोजको महिना मेरो जन्म महिना, अब छिटो गरिदिएको भए भदौको महिना बाबुको भात खुवाइ गरिदिने भन्ने सोच गरेको छु। बाबु पनि अब भात खुवाइ गरिदिने भन्ने कुरा भएर म छिटो जान चाहिँ खोजेको। अब उहाँलाई भेटेर जाने भन्छु, उहाँ कहिले खै भेट्नुहुन्न। अब सिडिओ साहबलाई देखेर आज मलाई यहाँ सिडिओ साहब आउनु भएको थियो, अलिकति नेता भएपछि
काठमाडौँको सिडी आउनु भएको थियो।
अलिक नेता सेता भएपछि सिडिओ साहब यहाँ रोडमा आउनुहुँदैछ भेट्न।
ए अँ,
ऊ यहाँ यतापट्टि त्यो दाइ हुँदाखेरि आउनुभयो। म बिचरा यत्रो पेट यहीँ बस्दाखेरि एकचोटि तपाईँको स्वास्थ्य अवस्था कस्तो छ भनेर सिडिओ साहब आउनु भएन क्या। अलिक ठुलो बडो नेता भयो भने सिडिओ साहबहरू सबै रोडमा आउनुहुँदैछ, ठुल्ठुलो डिएसपी साहब, डिएसपी साहबहरू ठुल्ठुलो मान्छे रोडमा आउनुहुँदैछ। अहिले पनि कानुनमा किन भेट्दा हो र? यो बच्चाको बच्चा होइन, ठुलै नेता भएपछि सिडिओ साहब आउने। यहीँ यतापट्टि त्यहाँ यहीँ नजिकै बस्नु भएको देख्नु भयो नि, आज बिहानै सिडिओ साहब आउनुभयो, सबैसँग बोल्नुभयो, मसँग बोल्नु भने मसँग के रिसिभी हो र सिडिओ साहबको?
ए काठमाडौँको सिडी आएर बोल्नु भएन तपाईँसँग?
अरू सबैसँग बोल्नुभयो, म यहाँ थिएँ, बोल्नु भएन। यहाँ अब पछाडि कमसेकम त मेरो बाबुको लागि ऊ त्यहाँ आइसकेपछि नानी बाबुको स्वास्थ्य कस्तो छ भनेर बोल्न त सक्नुहुन्थ्यो।
कारण के जस्तो लाग्यो तपाईँलाई?
अलि ठुलो बडो चाहिँदो रहेछ, नेता भएको भए आउनुहुन्थ्यो। अब हामी नेता पनि परेन, ठुलो बडो पनि परेनन्, त्यही भएर सायद नआउनु भयो होला। त्यही नजिकै आएर यहाँ नजिकै अब आउने भनेपछि त यत्रोजना बस्नु भयो लस्कर, अरूको नआउने भए मात्रै आउने भन्ने कुरा होइन कि सिडिओ साहबले। यही यतापट्टि एमालेको केस थियो, आउनुभएछ सिडिओ साहब।
तपाईँको केस कहाँ पुग्यो, के हुँदैछ, घटना पर्ने हो के हो?
मेरो होइन, मेरो चाहिँ शरीर बन्धक तथा बेचबिखन जबरजस्ती तिनवटा मुद्दा छ। पहिला शरीर बन्धक भएपछि अनि त्यो अर्को पनि त्यहीसँगै जोडेर भएर तिनवटा मुद्दा शरीर बन्धकको पहिला भएर अनि जबरजस्ती शरीर बन्धक तिनवटा मुद्दा छ। अब तिनवटा मुद्दा चाहिँ अब अदालतमै छ। अनि उसलाई चाहिँ अदालत उपस्थित गराउँथेन अहिलेसम्म। थुनाउमा चाहिँ छ भन्ने कुरा छ, कुन कारागारमा छ के छ भन्ने कुरा चाहिँ अहिलेसम्म मैले देखेको पनि छैन।
तपाईँलाई थाहा छैन त्यो?
मैले एकचोटि चाहिँ देखाएको थिएँ थुन्चोक बसको बेला, अनि एकचोटि पछाडि साँची पत्र बेला, त्यहाँदेखि पछि 8वटा पेशी भयो अहिलेसम्म, 8वटा पेशीमा अहिलेसम्म देखाइन। अब मेरो वकिल पनि हुनुहुन्छ, वकिल जाँदा पनि अदालतमा उपस्थित गराउँदैन। अब अहिले के भन्छ भने पहिलाकै सरकार हुँदा अब मान्छे आफन्त पैसा हुँदा अदालतमा उपस्थित गराउने, अहिले पनि त्यही भयो भने त हामीलाई त उही पहिलाको र अहिलेको के फरक भयो त? अहिले चाहिँ यस्तो हो, अहिलेको भन्दा पहिलाको जस्तो नगरोस् भन्ने हो क्या। अब पहिलाको जस्तै हो भने त हामी पहिलाको जस्तो दुःख भोग्नुपर्छ भने त एउटा कुरा के छ भने अब त्यत्रो गृहमन्त्री आउनुभयो, सिडिओ साहबले त एकचोटि के छ भन्न बुझ्न सक्नुहुन्थ्यो नि। गृहमन्त्री आएर यहाँ सोध्नुभयो, त्यसपछि त सिडिओ साहबलाई पनि त भन्नुभयो होला त गृहमन्त्रीले त त्यहाँ बसेको छन् भनेर त कुन कम यहीँ आएर सोध्न सक्नु भएन क्या।
अब के भन्नुहुन्छ त गृहमन्त्रीलाई तपाईँ?
होइन, एकचोटि भेटेर उड्ने वालो छु, होइन भने म यहाँ माइती घरमा एउटा न एउटा गरेर जानेवालो छु।
ताण्डव गर्नु
म खत्रै गरेर जान्छु, पक्नु न।
के मान्छे कुट्ने होइन तपाईँलाई?
होइन, मान्छे कुट्दैन, मान्छे कुट्दैन, म मान्छे कुट्दैन। मैले के गर्छु मलाई मात्रै थाहा छ।
तपाईँ त डन भन्छ नि माइती घरको।
म यसो डनसन बनाएन, म अरूकोमा जान्न। मेरो कसैले नराम्रो गर्छ भने म कहिले पनि मेरो बाबुलाई कसैले हात लाउन मिल्दैन, कसैले न खाना दिएछ न लाउन दिएछ, मैले न कसैसँग मागेको छु। तर मेरो छोरालाई आएर छुने, मेरो छोरालाई हान्ने चाहिँ कसैले नगरोस्, हातमा टेकिदिने मेरो छोरालाई कसैले भन्नु।
अस्ति के भन्दै हुनुहुन्थ्यो तपाईँ आफै?
मेरो बाबुलाई उता छेउमा सुताएको थिएँ, अब उहाँले धक्का पक्का गरे हो, टेक्यो भन्नुहुन्छ। मैले दिदी दुई तिनचोटि बाबु छ भन्दा नि अब उनको बच्चा चाहिँ बच्चा मेरो बच्चालाई पाल्न पाएन, मैले मेरो बच्चालाई पढाउन पाएन भनेर।
लेखाउनु होला। म हरू जस्तो मैले पढाउन पाइनँ, लेखाउन पाइनँ, आफूले दुःख गर्यो भने पढाउन लेखाउन सबै गर्न पाइन्छ। छोरालाई जे पनि गर्न पनि सम्पत्ति चाहिँ चाहिँदैन, किन पढाइ लेखाइदियो भने छोरालाई सम्पत्ति आफूले कमाउँछ क्या, पछि शिक्षित बनाइदिनुपर्छ, सम्पत्ति चाहिँ चाहिँदैन क्या, कोहीले कसैलाई दिनु पनि पर्दैन, तर छिटो चाहिँ गरिदियोस् भन्ने कुरा हो।
तपाईँको मुद्दा कहाँ छ?
मेरो मुद्दा सुर्खेत अदालतमा, जिल्ला अदालत चलिरह।
जिल्ला अदालतमा चलिरहेको छ, फाइनल भएको छैन।
हजुर हजुर, फाइनल भएन,
अनि केटा चाहिँ थुनिएको छ भन्छ।
थुनिएको छ भन्छ, तर मैले अहिलेसम्म देखाएन।
के नाम भन्नुभयो केटाको?
भूपेन्द्र सिंह ठकुन्ना, सिंह ठकुन्ना ज्यान उसको चाहिँ दार्चुला
भूपेन्द्र सिंह ठकुरी होइन? कुन जिल्ला रे? दार्चुलाको पुलिस हो।
पुलिसले सर्वोच्च अदालतमा प्रधान न्यायाधीशको बडीगार्ड हो।
अनि यत्रो दिन बसिसक्नुभयो, गृहमन्त्री आउनुभयो, अनि तपाईँलाई मुद्दा चलिरहेको छ, अनि कसरी यहाँ बाँचिरहनु भएको छ त?
मैले मेरो त घर फ्यामिलीबाट हेर्नुहुन्छ,
फ्यामिलीबाट सरकारले केही पनि गरेको छैन।
अलि नेता भएपछि दिनुहुन्छ पैसा, म नेताको होइन त्यही भएर दिनुहुन्न।
अनि गृहमन्त्रीले भेट्नुभयो त केही भन्नु भएन, केही दिनु भएन, केही गर्नुभएको छैन।
नै मलाई पैसा हो, तर मलाई पैसा चाहिँ चाहियो होइन, मलाई न्याय दिएर मलाई उठाइदियोस्।
50-60 हजार पायो भने
पैसा भन्ने कुरा कमाउन सकिन्छ, मैले भन्छु त म चटपटे बेच्न पनि सक्छु, भाँडा माझ्न पनि सक्छु, मेरो छोराको जन्मदर्ता बन्यो भने म यहीँ बढाउन पनि सक्छु कि।
बच्चा कति भयो टाइम?
4 महिनाको भयो, हिजो सुई लगाएर यहीँ बसेको, पहिला बसे 4-5 महिना बसे बाबु पेटमा हुँदा, अनि त्यसपछि उठेर गएपछि अनि 3 दिनपछि जन्मेको।
4 महिना यहीँ जन्मिया हो? हजुर। अनि जन्मदर्ताको प्रोसेस के भयो त अब?
पहिला यस्तो, पहिला जन्मदर्ता सबै गरिदिन्छु भनेर पहिला सिटो साहब सबै हुनुहुन्थ्यो, सबै हामी व्यवस्था गरिदिन्छु भनेर उठाउनु भयो। म त आज सिटो साहबलाई मुखभरिको जवाब दिन्थेँ, मेरो बाबु रोएको भएर। सिटो साहब तपाईँले पहिला सबै गरिदिन्छु भनेर मलाई प्लेन टिकट काटेर सुर्खेत बनाउनु भएको थियो, तपाईँले मेरो लागि के गरिदिनु भयो भन्नु भनेको थिएँ, तर बाबु रोएको भएर अनि मैले सिटो साहबसँग जान सकेन क्या,
अनि जन्मदर्ता भएको छैन।
अहिलेसम्म भएन 4 महिना।
तपाईँलाई जन्मदर्ता भए पुग्छ।
मलाई चाहिँ जन्म दर्ता भयो, मान्छे मन पर्दैन भने दाइ सम्पत्तिले के गर्छ र के, मलाई करोड सम्पत्ति दियोस्, मलाई मेरो इज्जतमा दाग लागेको पैसाले मेटाउन्न नि।
अनि जन्मदर्ताको लागि अब के गर्नुहुन्छ त?
त्यही त जन्मदर्ता आमाको नामबाट बन्ने चाहिँ कानुन ऊ भएर हिँड्छ, लागु भएर हिँड्छ। लागु भएको भए पनि सजिलो हुन्थ्यो, त्यो पनि भएन। अब कमसेकम त अब बनाइदिएको भए सजिलो भए, मान्छे मऱ्यो भने बनाइदिन्छन्
अनि बुवाकै नामबाट बनाए भइगयो नि त, अब के गर्नु?
होइन, त्यही त बनाउने भन्ने कुरा अहिलेसम्म केही कुरै गरिदिनु भएन।
हुन त अब बाउको नामबाट बनाउँदाखेरि उता अदालतमा फस्ने सम्भावना हुन्छ, त्यो भएर पनि होला।
यस्तो हो क्या, अब बाउ बच्चा चाहिँ मेरो हो भन्न चाहिँ भन्छ, बच्चा चाहिँ म लैजान्छु 20 वर्ष पुग्यो अरे,
अनि त्यसो भए त जन्मदर्ता बनाउनलाई राजी गरे भइगयो नि त उसले।
खै अब 20 वर्ष पुगेपछि लैजाने भएर अहिले केही नदिने भएर अब दिन चाहिँ पर्दैन। जन्म दर्ता बनाइदिनु, 20 वर्षपछि जान्छ भने ठिक छ, जान्छ भने 20 वर्ष होइन अहिले लग्यो भने 20 वर्षपछि मलाई दिनु।
अनि जन्मदर्ता बनाइदिन्छु भन्छ त,
मसँग चाहिँ कुरा हुन्न, म अहिले अदालतमा गएँ भने बोल्ने, कारागार गएर त्यो भेट्ने, म त्यस्तो गर्दा चाहिँ जान्न।
अनि के गर्नुहुन्छ त अब उपाय?
म जन्म दर्ता बनेन भने म केही न केही गर्छु, त्यति हो। मैले भन्दा माइती घरमा म खतरा गरेर जानेछु। पहिला पनि समातेर सिक्किमले ल्याएको होइन नि, सिंहदरबार 4-5 घन्टा बल्ल सुतेपछि ल्याएको बेङ्गलोरबाट समातेर। सजिलै मलाई के सुतेर घरमा बसेर न्याय दिया हो? मैले आफ्नो दुःख सङ्घर्ष गरेर पाएको न्याय हो क्या। जब जेनजी आन्दोलनपछि बेङ्गलोरबाट समातेर पूर्वपक्ष हालेको, भगाइदिएको, पहिला पनि त भगाइदिएको।
के न्याय पाउनुभयो?
म यहीँ रोडमा बाबु पेटमा हुँदा, बाबु 5-6 महिना हुँदा, 8, 6, 7, 8 महिना, 9 महिना भएपछि उठ्यो, 9 जन्मिन 3 दिन अघि उठेको। 3 दिन अघि पनि हामी सबै गरिदिन्छौँ भनेर उठाउनु भयो, पहिला केही गरिदिनु भएन। अनि मैले भने सबै गरिदिन्छु भनेर उठाएको हो पहिलाको गृहमन्त्री भनेपछि। अब उहाँ गृहमन्त्रीसँग कुरा गर्नु भन्नुहुन्छ, उहाँ गृहमन्त्री गइसक्यो नि, उहाँसँग कहाँ कुरा गर्ने र?
अब के भन्न, गृहमन्त्री प्रधानमन्त्रीलाई के भन्न चाहनुहुन्छ ल भन्नुहोस् त अब।
यस्तो हो कि अब एउटा सानो बच्चा रोडमा बसेको छ, अब हजुरहरूको पनि बच्चा छ, आफ्नै बच्चा जस्तै सम्झेर म कि म मरेपछि मेरो छोराको सबै बनाइदिनु हुने र? जब मान्छे मऱ्यो भने राति राति नागरिकता बन्दो रहेछ, सबै बन्दो रहेछ, कि म मर्नु पर्यो कि मैले केही गर्नु पर्यो बल्ल न्याय पाउनलाई, नत्र पाइन्न। मान्छे रोडमा बसेर सहज वातावरणमा न्याय दियोस् न।
अनि के गर्नुहुन्छ त अन्तिम केही न केही घटना गरेरै जानुहुन्छ है त?
म त केही न केही गरेर जाने, उठ्नु पर्यो
जस्तै एउटा उदाहरण भन्नु त, यस्तो गरिदिन्छु भनेर केही छ?
न। उदाहरण अहिले भन्दिनँ, म केही न केही गर्छु। मैले पाएन भने सहज वातावरणले मैले भन्छु त एउटा बच्चा जन्माउनु मात्रै ठुलो कुरा होइन क्या दाइ, मैले कर्म दिन सक्नु पर्यो, त्यो मात्र ठुलो कुरा हो। उसले भोलि पढ्नै पाएन भने ऊ बेवार्से भयो भने कति गाह्रो भएन। एउटा आमाले जन्म दिएर कुनै अधिकार नै नपायो भने बच्चा जन्माएकै काम छ।
हस्, धन्यवाद।
Thank you.